केही पनि भनेको छैन।
ल है त गाइस, धेरै लङ टाइम पछि चाहिँ फेरि पनि सिन्पाईले प्र्याङ्क भिडियो लिएर आइसकेको छ। सो यो भिडियो चाहिँ लास्टसम्म हेरौँ है। ओइ मासला मेरो भाइ, के हो पारा तेरो?
होइन दाइ, आज तपाईँलाई के भएको छ? किन यस्तो बोल्नु भएको?
ओइ मासला मेरो भाइ, अब यस्तो नबोलेर कस्तो बोल्ने? अब त जस्तो भाइ मलाई चाहिएको पनि छैन क्या, बुझिस्?
दाइ किन यस्तो भन्नुभएको? किन रिसाउनु भएको?
रिसाएर के गरौँ मासला मेरो भाइ, हँ? मैले तँलाई आफ्नो भाइ सोचेको थिएँ, अब त ठुलो ठुलो कुरा गर्ने होइन, आफ्नो साथीहरूसँग मेरो बारेमा जे पाइ भन्ने, के हो पारा?
दाइ कसले भन्नु नचाहिने कुरा?
कसले भन्ने हो र? तेरै साथीहरूले भनेको के, बुझिस्? तेरै साथीहरूले भनेको हो, जसले भने पनि भन्यो नि, तैँले किन भनिस् मेरो बारेमा जे पाइ?
मम्मी कसम मैले कसैलाई केही पनि भनेको छैन। दाइ तपाईँलाई मैले नराम्रो भन्न सक्छु र?
नसक्ने भएको भए किन फेरि तेरो साथीहरूलाई मेरो बारेमा जे पाइ बोलेको हँ? मासला मेरो भाइ, हँ? के हो पारा?
दाइ तपाईँलाई मैले केही पनि भनेको छैन, तिनीहरूले झुटो बोलेका हुन्।
तिनीहरूले झुटो बोलेको होइन, तैँले झुटो बोलेको मासुको झोल। तँलाई मैले भाइ सोचेर होइन फ्रेन्ड लिस्टमा राखेँ, तँलाई मैले एक दुईचोटि गिफ्ट पनि गरिदिएको थिएँ। अहिले आएर त तँ त ठुलो कुरा गर्दो रहेछ साथीहरूसँग होइन, के हो पारा? आफूभन्दा ठुलालाई सम्मान गर्न सक्दैनस् भनेपछि तैँले किन इमेज डाउन गर्नको लागि साथीहरूको बिचमा बसेर मेरो बारेमा फाल्टु फाल्टु किन बोल्ने मासुको झोल, हँ?
दाइ मेरो विश्वास गर्नु न, तपाईँलाई मैले केही पनि भनेको छैन।
मैले कसरी विश्वास गरौँ भाइ? अब कसरी तेरो साथीहरूले सबै कुरा भनिसक्यो क्या, बुझिस्? अबदेखि मलाई तँ जस्तो भाइ चाहिएकै छैन, मैले तँलाई फ्रेन्डबाटै डिलिट गरिदिन्छु क्या, बुझिस्?
प्लिज दाइ तपाईँले यस्तो नभन्नु न।
कस्तो भनौँ, यस्तो नभनेर कस्तो भनौँ, हँ? बोल्ने बेला फाल्टु फाल्टु बोल्ने, अहिले आएर नाटक गर्छस्?
मैले केही पनि भनेको छैन दाइ, मेरो केही पनि गल्ती छैन दाइ, मलाई फ्रेन्डबाट डिलिट नहान्नु न।
के हो भाइ, रोएको छस् त त किन हो नाटक गर्ने रोएर, हँ? मैले तँलाई रुन भनेको छु र? भन्ने बेला तेरो साथीहरूलाई जे पाइ भन्ने, अहिले रोएर नाटक गर्छस्। मलाई चाहिएकै छैन कि अब तँ जस्तो भाइ मलाई चाहिएकै छैन। मैले तँलाई फ्रेन्डबाट डिलिट गरिदिएँ, अब भयो पुग्यो।
दाइ मलाई माफ गरिदिनु न।
भयो भयो भाइ, मलाई पुग्यो, जति रोए पनि रो, गुड बाई। सो गाइस, भाइको रियाक्सन एकदमै खतरा थियो होइन, भाइ साँच्चै नै रोइदिएको छ होइन। सो मैले सोचेको थिएन भाइ रुन्छ भनेर। सो हजुरहरूलाई कस्तो लाग्यो? यदि पार्ट 2 चाहिन्छ भने चाहिँ